तपाईँको वचन मेरो पाउको निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो। आमेन।
आमेन।
पढेको वचन प्रभुले आशिष दिनुभएको।
घोडाको निम्ति बत्ती।
यहाँ के भनेको छ अरे? घोडाको निम्ति बत्ती,
तपाईँको वचन मेरो घोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो।
उज्यालो हो। आमेन। होइन, मेरो घोडाको निम्ति, पाउको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो अथवा ज्योति भन्ने कुरा चाहिँ यहाँ भनिरहेका छन्।
आमेन।
यो जब यो दाउदले यो भजन लेख्दै गर्दा, भन्दै गर्दा चाहिँ के कुरा भनिरहेका छन् भने परमेश्वर चाहिँ के हुनुहुन्छ? बाटो, ज्योति हुनुहुन्छ। आमेन।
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 यूहन्ना 8:12 भन्छ परमप्रभु परमेश्वर चाहिँ संसारको ज्योति हुनुहुन्छ, संसारको बत्ती हुनुहुन्छ। जब हामी उत्पत्ति पुस्तक पढ्छौँ भने उत्पत्ति 1:1 के भनिएको छ भनेपछि परमेश्वरले पहिला के गर्नुभयो? आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। त्यसपछि मात्र गएर उहाँले के गर्नुभयो? उज्यालोको निर्माण गर्नुभयो, अर्थात् सूर्य चन्द्र बनाउनु भयो। हल्ला नगर भने मैले अघि नै भने नि, परमेश्वरले सूर्य चन्द्रलाई बनाउनु भयो। आमेन।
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 जसले के प्रमाणित गर्छ भनेपछि सूर्य चाहिँ रात, सरी, चन्द्रमा चाहिँ रातको निम्ति र सूर्य चाहिँ दिनको निम्ति हो। आमेन। जब
आमेन।
आमेन।
हामी रात पर्छ चारैतिर अन्धकार हुन्छ, होइन? अनि जुन रातमा जब हामी हेर्छौँ भने कति सुन्दर देखिन्छ त्यो रात, होइन? पुरा जुन लागेको हुन्छ, होइन? पुरा निलो आकाश मुनि बसेर मजाले आकाशको मजा आनन्द कति छुट्टै हुन्छ। भने चाहिँ अहिले पनि के छ? उज्यालो छ। अहिले उज्यालोमा के हुँदैन? पहिलो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा डर हटेर जान्छ। आमेन।
आमेन।
उज्यालोले एउटा कुरा एकदम राम्रो काम के गर्छ भने तपाईँ र मेरो जीवनको डरलाई चाहिँ के गर्छ? हटेर लान्छ। आमेन। त्यही भएर भजन सङ्ग्रहको पुस्तकमै लेखिएको छ, तपाईँको वचनको ज्योतिले भित्री पसाले चाहिँ मलाई के गर्छ अरे?
आमेन।
तपाईँको वचनको भित्री पसाले चाहिँ मलाई ज्योति दिन्छ। आमेन।
आमेन।
जब परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा पस्छ नि, त्यसले चाहिँ हामीलाई ज्योति दिन्छ प्रियहरू, होइन?
आमेन।
ज्योति दिन्छ भनेको उज्यालो दिन्छ। परमेश्वर तपाईँको वचनको भित्री पसाले चाहिँ तपाईँ र मेरो जीवनमा ज्योति प्रदान गर्दछ। अनि त्यो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँले भन्नुभयो म संसारको ज्योति हो।
आमेन।
अझ तपाईँलाई थाहा छ स्कुलहरूमा अनि ठुलो ठुलो विश्वविद्यालयहरूमा चाहिँ के भनिएको छ भने संसारको ज्योति को भनेपछि येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ भनेको छ। एसियाको ज्योति चाहिँ गौतम बुद्धलाई भन्छन्, होइन? यो येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। आमेन। होइन?
आमेन।
उहाँ चाहिँ ज्योति हुनुहुन्छ, वास्तविक ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज हामीले बाइबलले हामीलाई प्रमाणित गरेको कुराहरू, होइन, धेरै मानिसहरूले प्रमाणित गरेको कुराहरू चाहिँ येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। तपाईँको वचन मेरो खुट्टाको लागि बत्ती हो र मेरो बाटोको लागि उज्यालो हो। आमेन।
आमेन।
अनि
आमेन।
जब हामी संसारलाई हेर्छौँ, संसार चाहिँ अन्धकारले भरिएको छ, होइन र? जहाँ चाहिँ भ्रम छ, डर छ, पाप र अनिश्चितता मानिसलाई मार्ग के छ अरे संसारमा? संसार अन्धकारले भरिएको छ, जहाँ चाहिँ भ्रम छ। के को भ्रम छ थाहा छ तपाईँहरूलाई? भ्रमित पार्ने कि, होइन? केही कुरा देखाएर मानिसलाई लोभ पार्ने, लोभ गर्ने, होइन? डर छ। के को डर? मृत्युको डर, होइन? चिन्ता, भविष्यको डर, अनि आर्थिक कुराहरूको डर, विभिन्न किसिमको डर छ। अनि अन्तिम कुरा चाहिँ पापको अथवा अनिश्चितता। पाप त छँदैछ। जब संसार अन्धकारमा थियो, जहिले पनि तपाईँलाई थाहा छ के भन्छ अरे मानिसले, अन्धकार चाहिँ, अन्धकारमा नै सबै कार्य हुन्छ, चोरी, डकैती, हत्याहरू अनि सम्पूर्ण व्यभिचारहरू के हुन्छ अरे? अन्धकारमा हुन्छ, उज्यालोमा हुँदैन, होइन? त्यही भएर अन्धकार चाहिँ शैतानको, हामी के भन्छौँ, शैतानको त्यो अधिकार गर्ने कार्य हो त्यो चाहिँ। त्यसले जब तपाईँ र मेरो जीवनमा जब डर आउँछ नि, अनि डर अन्धकार हुन्छ, डर छ, जहाँ चाहिँ के छ, डरले जहिले पनि तपाईँ मलाई येशू ख्रीष्टबाट टाढा लैजान्छ, पापले जहिले पनि तपाईँ मलाई ख्रीष्ट येशूबाट टाढा लैजान्छ। तर परमेश्वरको ज्योति चाहिँ के गर्छ तपाईँ र मलाई र अनिश्चितता छ भन्नुको अर्थ म चाहिँ निश्चित छैन, मैले मुक्ति पाएको छु कि छैन भन्ने कुरामा पनि मानिसहरू चाहिँ के अन्धकारमा अनिश्चितता छन्। आज धेरै क्रिस्चियनहरू पनि, धेरै पास्टरहरूले पनि के प्रचार गरिरहेका छन् भने मुक्ति गुमाउन सक्छौ है तिमीहरूले, ध्यान देऊ। आज कतिले त यो पनि प्रचार गरिरहेका छन् कि सरी, के प्रचार गरिरहेका छन् कि परमेश्वरको राज्यमा चाहिँ अन्धकार छ। हेर्नुहोस् है, परमेश्वरको राज्यमा चाहिँ अन्धकार छ भनेर आज मानिसहरूले प्रचार गरिरहेका छन्। किन? येशू ख्रीष्ट ज्योति हुनुहुन्छ। ज्योतिमा ख्रिस्टमा कुनै पनि अन्धकार छैन। अन्धकारले के कुराको निश्चितता, के कुराको प्रमाणित गर्छ? अन्धकारले चाहिँ पापको प्रमाणित गर्छ, होइन? अन्धकारमा जहिले पनि पाप, व्यभिचारहरू विभिन्न कार्यहरू हुन्छन्। अनि त्यो कुरा देख्छ धेरैले भन्छन्, ए स्वर्गको राज्य पनि एउटा अन्धकार ठाउँ छ है, प्रचार गरिरहेका छन्। थाहा छैन कहाँबाट उनीहरूले यो कुराहरू भेटाउँछन्, होइन? जेसुकै होस्, होइन, परमेश्वरको महिमा भएको होस्। मानिसहरूलाई मार्ग निर्देशन चाहिरहेको छ। र दाउदले अनुभव गरे, परमेश्वरको वचन मेरो बाटोको निम्ति के हो? बत्ती हो अथवा ज्योति हो अथवा उज्यालो हो। आमेन। उनले के भनिरहेका छन्?
आमेन।
मेरो पाउको निम्ति बत्ती हो। जब तपाईँहरू म अन्धकारमा हिँड्दै गर्दा यो पाउ चाहिँ ज्योति भएन भने यहाँ ठोकिन सक्छ, होइन र? कुर्ची लाग्न सक्छ, यो पुलपिटमा हामी ठोकिन सक्छौँ अथवा कुनै ढुङ्गामा ठोकिन सक्छौँ। यदि तपाईँले मेरो पाउमा अथवा तपाईँले मेरो अगाडि टर्च लाइट छैन भने, तर तपाईँसँग टर्च लाइट छ भने तपाईँले बालेर के गर्नु सक्नुहुन्छ? त्यहाँ ढुङ्गा छ, त्यहाँ मुढा छ, त्यहाँ कुर्ची छ, त्यहाँ पुलपिट छ, त्यहाँ मानिसहरू छन् भन्ने कुरा तपाईँले छुट्याउन सक्नुहुन्छ। प्रिय, त्यस्तै नै आज तपाईँ र मेरो जीवनमा जब येशू ख्रीष्टको बत्ती आउँछ, जब येशू ख्रीष्टको जीवनमा बत्ती आउँछ भने तब हामी थाहा पाउँछौँ कि येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। आमेन। तब हामी थाहा पाउँछौँ येशू ख्रीष्ट चाहिँ साँचो मुक्तिदाता हुनुहुन्छ।
आमेन।
अनि तब हामी थाहा पाउँछौँ येशू ख्रीष्ट चाहिँ अनन्त जीवन दिने सक्ने परमेश्वर हुनुहुन्छ। तब हामी थाहा पाउँछौँ येशू ख्रीष्ट चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ। जब तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टको बत्ती आउँछ तब हामी पूर्ण रूपले तपाईँ मेरो स्वर्गको बारेमा, तपाईँ मेरो भविष्य पूर्ण रूपले हामी निश्चित साथ, होइन, ढुक्कसँग हामी देख्न सक्छौँ। र यदि तपाईँ मेरो पाउमा बत्ती छैन भने हामी ठोकिन्छौँ, 100% ठोकिन्छौँ, ठोकिन्छौँ, कुनै त्यसमा दोमन छैन। कहिलेकाहीँ खाना पकाउँदै गर्दा बत्ती गइगयो भने कस्तो हुन्छ? अँध्यारो हुन्छ नि। के हाल्ने? नुन हाल्ने, नुनको ठाउँमा बेसार हालिदियो भने अलरेडी बेसार हालेकै छ, बत्ती त छैन। अब त्यो त अब कतिपय मानिसले थाहा पाउन सक्ला, कतिले त थाहा हुँदैन नि त, होइन? त्यो अब भाँडा राख्ने ठाउँमा ल नुन हाल्छु भनेर बेसार हालिदिने हो कि, बेसार हाल्छु भनेर नुन हालिदिने हो कि, होइन? नुन हालिदिनु छ अथवा मेथी राखेको छ, जिरा राखेको छ, त्यो हालिदिने हो कि। तर जब ज्योति छ भने उसले के गर्छ? नुनको सट्टा नुन हाल्न सक्छ, बेसारको सट्टा बेसार हाल्न सक्छ। त्यसै नै गरी आज तपाईँ र मेरो जीवनमा जब येशू ख्रीष्टको बत्ती आउँछ भने तब मात्रै हामी सही के हो गलत के छुट्याउन सक्छौँ। आमेन। सही के हो गलत के हो हामी के गर्न सक्छौँ? छुट्याउन सक्छौँ। मेरो प्रियहरू, याद गर्नुहोस्, ख्रीष्ट चाहिँ बत्ती हुनुहुन्छ। तपाईँको निम्ति मेरो निम्ति प्रश्न छ, प्यारो हेर्नुहोस् है, हामी आफ्नो जीवनको बाटो कहाँ कहाँ गएर खोजिरहेका छौँ भन्नुहोस् त? तपाईँहरूको निम्ति प्रश्न हो, तपाईँहरूले आफ्नो जीवनको बाटो कहाँ गएर खोजिरहनु भएको छ? आज धेरै मानिसहरूले येशू ख्रीष्ट बाहेक आज धेरै मानिसहरूले के गरिरहेका छन्? आफ्नो बाटो चाहिँ कहाँ गएर खोजिरहेका छन्? संसारमा खोजिरहेका छन्। येशू ख्रीष्टले चिच्चाइ चिच्चाइ भनिरहनु भएको छ, म बाटो सत्य र जीवन हो। आमेन। म बाटो सत्य र जीवन हो भनेर उहाँले चिच्चाइ चिच्चाइ कराइरहनु भएको छ।
आमेन।
अनि मानिसले आज संसारमा गएर बाटो खोजिरहेको छ। अनि हामी गीत गाउँछौँ नि त, होइन? दुई बाटो बनिएको छ, एउटा बाटो फराकिलो छ, एउटा बाटो के छ अरे? साँघुरो छ। साँघुरो बाटोबाट गयो भने कहाँ पुगिन्छ? येशूसँग पुगिन्छ। फराकिलो बाटोले जहिले पनि तपाईँलाई मलाई कहाँ लान्छ? खाडलमा लान्छ। आमेन। जहाँ चाहिँ पाप छ, डर छ, चिन्ता छ, फिक्री छ, अनिश्चितता छ, होइन, असुरक्षितता छ, जहाँ चाहिँ शैतानको राज्य छ, त्यहाँ लैजान्छ। जब तपाईँहरूमा सही बाटो चुज गरेर सही बाटो हेरेर हामी हिँड्छौँ भने येशूले चाहिँ त्यहाँ हामीलाई लैजानुहुन्छ। पहिलो कुरा चाहिँ के छ भनेपछि पाउको निम्ति बत्ती भन्ने कुरा छ, होइन? जसको अर्थ हुन्छ, बत्तीको अर्थ हुन्छ सानो तर आवश्यकता प्रकाश। आमेन। सानो हुन्छ तर तपाईँ र मलाई चाहिएको जति ज्योति चाहिँ त्यसमा हुन्छ। आमेन। टर्च हेर्दा सानो हुन्छ, कोही ठुला टर्च हुन्छन् जसले चाहिँ गर्छ, जस्तै बाइकको लाइट पनि हेर्दा सानो हुन्छ नि त, होइन? तर तपाईँको निम्ति प्रशस्त हुन्छ, हिँड्नको निम्ति बाटो देखिन्छ नि त हामीलाई। हो, सानो हुन्छ तर आवश्यकता प्रकाश त्यसमा हामीले भेटाउन सक्छौँ। अनि एक एक कदम उसले के गर्छ, हामीलाई देखाउने कार्य गर्छ। अब बाइकको लाइट हेरेर हामीले बाल्यौँ भने लगभग 1 किलोमिटर भन्छ, होइन? 1 किलोमिटरसम्म हामी देख्न सक्छौँ। अनि 1 किलोमिटर फेरि गयौँ भने फेरि अर्को 1 किलोमिटर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। टर्च पनि के छ, लगभग लगभग 300 कि 400 मिटर उसले देखाउँछ। अनि त्यति फेरि अगाडि गयौँ भने फेरि त्यसले हामीलाई के गर्छ, अगाडि देखाउने काम हुन्छ। कदम कदम उसले हामीलाई के गर्छ, बत्तीले चाहिँ देखाउने काम गर्छ। जसले चाहिँ के देखाउँछ, यहाँ माटो छ, यहाँ ढुङ्गो छ, यहाँ खोला छ, होइन, यहाँ चाहिँ बगर छ भनेर हामीलाई यो बत्तीले के गर्छ, तपाईँ मेरो पाइला पाइलामा। त्यसै नै ख्रीष्टले पनि आज तपाईँ मेरो हरेक पाइलामा, तपाईँ मेरो हरेक पाइलामा उहाँले भन्नुहुन्छ यो बाटो सही हो, यो बाटो गलत हो। आमेन। जब हामी ख्रीष्टलाई सोधिकन आफ्नो पाइलाहरू पछ्याउँछौँ, आफ्नो पाइलाहरू फ्याँक्छौँ भने 100% परमेश्वरले सही बाटोमा हामीलाई लैजानुहुन्छ। त्यसको निम्ति हामीले दिनौँ प्रार्थना गर्न आवश्यकता छ। आमेन। दिनौँ बाइबल पढ्न आवश्यकता छ, दिनौँ मनन गर्न आवश्यकता छ। जब हामी बाइबल पढ्दैनौँ हामीले येशू ख्रीष्टको मार्ग भेटाउँदैनौँ। जब हामी प्रार्थना गर्दैनौँ येशू ख्रीष्टले हामीलाई मार्गदर्शन गर्नु हुँदैन। प्रियहरू, प्रार्थना चाहिँ इम्पोर्टेन्ट छ। तपाईँले सोच्नु होला हाम्रो प्रार्थना सुनाइ हुँदैन होला, परमेश्वरले सुनको धोकोमा राख्नुहुन्छ हाम्रो प्रार्थना। प्रकाश पुस्तकले भन्छ तपाईँले मेरो प्रत्येकको प्रार्थना सुनको धोकोमा। तपाईँलाई एउटा क्वेसन गर्छु। हाम्रो फिलिप सर 60 वर्ष हुनुभयो होइन, लगभग लगभग उहाँले विश्वास गरेको अहिले कति भयो, 6-7 वर्ष भयो, कति भयो, त्योभन्दा धेरै भयो होला नि, कहाँ थाहा पाउनु
65 सालमा विश्वास गरेँ।
65 भनेपछि 70, कति 80, 13, 13, 14, 15, 16, 18 वर्ष भयो होइन। 65 भनेपछि 18 वर्ष, 18 वर्ष सुरुवाती 5 वर्ष छोडिदियो, सुरुवाती 5 वर्ष छोडिदिनु, त्यसै गयो होइन। किनभने परमेश्वरलाई चिन्नै गाह्रो सजिलो भयो नि त होइन 5 वर्षमा। त्यति बेला केही प्रार्थना गर्नु भएन होला सायद, मानिलिउँ होइन। त्यसपछि अन्तरालमा अब 3 वर्ष अरू छोडिदियो, काममा बिजी हुनुभयो, यता हुनुभयो। त्यसपछि तपाईँले गर्नुभएको प्रार्थना याद छ तपाईँहरूलाई? के कुराको निम्ति प्रार्थना गर्नुभएको याद छ? जस्तै मैले मानिलौँ, मैले केही वर्ष अगाडि एउटा कुराको निम्ति प्रार्थना गरेको थिएँ होइन। प्रभु, मैले प्रार्थना के गरेको थिएँ, प्रभु मण्डली हुनुपर्छ, अनि परमेश्वरको राजकाम सिधा हुनुपर्छ भनेर प्रार्थना गरेको थिएँ। र परमेश्वरले त्यो प्रार्थना सुन्नु पनि भयो केही वर्ष अगाडि है। त्योभन्दा अगाडि थाहा छैन मैले के प्रार्थना गरेको थिएँ होइन। अब तपाईँ भन्नुहोस् त, तपाईँलाई याद छ हिजो के प्रार्थना गर्नुभयो, के को निम्ति प्रार्थना गर्नुभयो, के को निम्ति प्रार्थना गर्नुभयो भने त? अनि मैले भनेँ प्रभु भोलिको समय चाहिँ असल होस् भने मैले त्यो निम्ति प्रार्थना गरेँ। अनि सुसन भाइ असल होस्, अनि मानिसको विश्वास होस् भने तपाईँले के को निम्ति प्रार्थना याद छ? छैन। मानिलौँ होइन, के को निम्ति, यसको निम्ति जस्तै एउटा क्वेसन गर्न खोजेको मैले, तपाईँले एउटा वचन बुझाउनु खोजेको,
हाम्रो अब जुन दैनिक हामी गाडी चलाउँछौँ, दैनिकमा गाडीको प्रार्थना
गाडीको निम्ति प्रार्थना गर्नुभयो, याद छ नि त। र त्योभन्दा अबको एक महिना अगाडि के प्रार्थना गर्नुभएको थियो?
घर परिवारको लागि एउटा एक ढिक्का भएर हामी अगाडि बढ्नु होइन।
अब एक ढिक्का भएर प्रार्थना गर्नुभयो, त्यो याद छ। तर एक महिना अगाडि तपाईँले कुन प्रार्थना गर्नुभयो त्यो थाहा छैन, बिर्सिनु भयो नि त। हो, मैले भन्न खोजेको कुरा के भनेपछि हो त्यो त तपाईँको त्यो सम्पूर्ण प्रार्थना चाहिँ परमेश्वरले सुनको धोकोमा राख्नुभएको छ। आमेन। तपाईँले कतिपय प्रार्थना जस्तै जकरियाको बारेमा हेरौँ न, होइन र, यो बप्तिस्मा दिने यूहन्नाको बारेमा उनले विश्वास गरे, अन्त विवाह गरेको लगत्तै उनले प्रार्थना गरेका थिए। अनि उनले भन्छन् जुन प्रार्थना उनले बिर्सी पनि सकेका थिए। इलिशिबा चाहिँ जब गर्भवती भएकी थिइन् उनको समयमा उनले आफ्नो प्रार्थना बिर्सिसकेका थिए। जकरियाले आफ्नो प्रार्थना यादै थिएन र परमेश्वरले यूहन्नालाई दिनुभयो। आमेन। भन्नुको अर्थ जकरियाले याद थिएन कि उनले सन्तानको निम्ति प्रार्थना गरेका थिए। केही समय उनले गएर प्रार्थना गरेका थिए होला, तर समय बिर्स्यो उनले। तर परमेश्वरले हाम्रो प्रार्थना कहिले पनि बिर्सिनुहुन्न भन्ने कुरा चाहिँ जकरिया र इलिशिबा चाहिँ के हुन्, तपाईँ र मेरो एउटा असल के हुन्, उदाहरण हुन्। आमेन। बाइबलको सबैभन्दा असल उदाहरण हुन् तिनीहरू चाहिँ।
आमेन।
भन्नुको अर्थ अरू पनि छन्, धेरै अरू पनि छन्, तर परमेश्वरले तपाईँ मेरो प्रार्थना बिर्सिनुहुन्न भन्ने कुरा उनी पनि एउटा चल्दो बल्दो उदाहरण हो, होइन। संसारको उदाहरण भन्दा बाइबलको उदाहरण चाहिँ तपाईँको निम्ति प्रभावशाली हुन्छ। आमेन। त्यो चाहिँ असल हुन्छ। अनि उनले प्रार्थना बिर्सेका तापनि परमेश्वरले उनलाई के गर्नुभयो, उनले गरेका प्रार्थनाको उत्तर 100% परमेश्वरले दिनुभएको छ। आमेन। तपाईँ चकित हुनेछ, जकरिया चकित भएका थिए, प्रभु यो कसरी हुनसक्छ, म त वृद्ध भइसकेँ, होइन, म सक्दिनँ, म हुँदैन। अनि उनले अचम्मित भएका थिए, उनी चकित परे, ओ कसरी हुन्छ प्रभु। जसरी अब्राहमलाई हेर्छौँ भने अब्राहम पनि एक प्रकारले चकित पर्नु, यो बुढेसकालमा कसरी हुन्छ प्रभु। अनि ऊ पनि मरियम पनि चकित परेकी थिए, प्रभु यो कसरी हुन्छ, होइन। हो, तपाईँहरूमा चकित पर्छौँ। जुन दिन हामी तपाईँहरू मेरो प्रार्थनाको उत्तर आउँछ नि, त्यति बेला हामी सोच्छौँ ओहो यो आजभन्दा 10 वर्ष अगाडि मैले यो कुराको लागि प्रार्थना गरेका थिएँ, परमेश्वरले प्रार्थना उत्तर त दिनुभयो। अनि तपाईँहरूमा अचम्मित हुनेछ, कारण परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ, बत्ती हुनुहुन्छ। उहाँलाई थाहा छ, सबै कुरा थाहा छ। उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्ता छ। अनि उहाँको सबै प्रार्थना चाहिँ उहाँले सुनको धोपरोबाट तयार, अहिले हामी जुन प्रार्थना गर्छौँ टक्क उहाँले सुनको धोपरो तयार पार्नुभएको छ।
तपाईँले प्रार्थना जान्छ, जवाब पनि हुन्छ। सबै प्रार्थनाको उत्तर परमेश्वरले अवश्य दिनुहुन्छ। आमेन। बाइबलमा के भनिएको छ? बाइबलको कुनै पनि पद पुरा नभइकन त्यो खेर जाँदैन। भनेपछि परमेश्वरले भने जस्तै तपाईँ मेरो प्रत्येक प्रार्थनाका गरिएका प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ, दिनुहुन्छ, दिनुहुन्छ। आमेन।
आमेन।
100% दिनुहुन्छ, त्यसमा दोमन छैन। 100% परमेश्वरले दिनुहुन्छ। त्यही भएर प्रार्थना गर्न कहिले नथाक्नु। त्यही भएर चेलाहरूलाई परमेश्वरले भन्नुभयो, 1 घन्टा पनि मसँग जागा रहन सक्दैन, 1 घन्टा प्रार्थनामा जीवन चाहिँ तपाईँहरूले जिउनु आवश्यकता छ। आमेन।
आमेन।
प्रार्थनामा जीवन चाहिँ जिउनु आवश्यकता छ। परमेश्वरको वचन चाहिँ तपाईँहरूको निम्ति बत्ती हो, होइन? भविष्य सबै खुल्दैन, तर आजको कदम देखाउँछ। आमेन। परमेश्वरले भविष्य पूर्ण रूपले तपाईँले मैले बताउनु भएको छ र? अब 10 वर्षपछि तपाईँले मेरो जीवन कस्तो हुन्छ थाहा छ तपाईँलाई? मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। भन्नुभएको छ? छैन। तर अहिलेको निम्ति परमेश्वरले तपाईँले मेरो भविष्यलाई देखाइरहनु भएको छ। आमेन। देखाइरहनु भएको छ, प्रत्येक दिनको निम्ति देखाइरहनु भएको छ। परमेश्वरले आज के गर्नु भनेर मार्ग देखाउनुहुन्छ। जस्तै हेरौँ, रातमा जङ्गलमा हिँड्दा टर्च बिना मानिस हराउँछ, होइन र? टर्च भएन भने मानिसले बाटो पत्ता लगाउन सक्दैन, हराउँछ मानिस। त्यसै नै गरी यदि तपाईँ र मेरो जीवनमा ख्रीष्टको वचन छैन भने वचन बिना चाहिँ हामी पनि हराउँछौँ। आमेन। वचन बिना पनि त आज तपाईँहरू म हराउँछौँ। यदि तपाईँको मसँग परमेश्वरको वचन छैन भने हामी हराउँछौँ। प्रियहरू, याद गर्नुहोस्, विश्वास भनेको सम्पूर्ण बाटो देखेर होइन, परमेश्वरमा भरोसा गरेर हिँड्नु हो। आमेन। विश्वास भनेको चाहिँ सम्पूर्ण बाटो देखेर होइन, परमेश्वरमा भरोसा गरेर हिँड्नु हो। अनि अर्को कुरा चाहिँ परमेश्वरको वचन उज्यालो हो। आमेन। पहिलो कुरा चाहिँ पाउको निम्ति बत्ती र बाटोको निम्ति ज्योति हो अथवा उज्यालो हो, होइन?
आमेन।
उज्यालो हो। उज्यालोको अर्थ स्पष्ट दिन्छ, स्पष्ट देखाउँछ। सूर्य जब पृथ्वीमा निस्किन्छ भने सबै कुराहरू देखिन्छ, स्पष्टै देखिन्छ। तपाईँहरूमा टर्चले बालेर नदेख्दा पनि जब सूर्य उदाउँछ भने स्पष्टसँग सबै कुराहरू देख्न सक्छौँ। अन्धकार हराउँछ, हटाउँछ, होइन? उज्यालोले जहिले पनि अन्धकारलाई हटाउँछ पूर्ण रूपले। उज्यालोले, अब यहाँ अन्धकार छ, हामी 3वटा बत्ती बालिदियो भने यहाँ पुरै रूपले उज्यालो हुन्छ। अब यहाँ कुनै कुना काप्चा कुनै पनि रहँदैन, सबै कुरा चाहिँ अब चाहिँ उज्यालो हुन्छ। याद गर्नुहोस्, सही वा गलत हामीलाई छुट्याउने मद्दत गर्छ जब ख्रीष्टको उज्यालो हाम्रो जीवनमा हुन्छ। निर्माण मार्गदर्शन गर्छ र पापबाट हामीलाई बचाउँछ। अँध्यारो कोठामा उज्यालो बत्ती बाल्दा सबै कुरा देखिन्छ। त्यसै नै गरी परमेश्वरको वचन हाम्रो जीवन स्पष्ट बनाउँछ। आमेन। परमेश्वरको वचनले हामीलाई स्पष्ट बनाउँछ।
आमेन।
वचन बिना मानिस भ्रममा पर्छ, होइन र? वचन बिना मानिस भ्रममा पर्छ। दैनिक बाइबल, त्यसको निम्ति तपाईँले के गर्नुपर्छ? तपाईँको निम्ति यो के भन्दैछु भनेपछि दैनिक बाइबल पढ्ने बानी बसाल्नुहोस्। निर्णय अघि प्रार्थना गर्न बानी बसाल्नुहोस्। जस्तै मानिलिउँ, जस्तै हामी जस्तै घर बनाउँदैछौँ, घर बनाउन जाँदाखेरि अरे बनाउँ बनाउँ होइन, निर्णय त गरियो नि त घर बनाउने, तर के गर्ने, हामीले प्रार्थना गर्नुपर्छ। निर्णय अघि हामीले प्रार्थना गर्ने बानी बसाल्नुपर्छ। अब जग बसाल्न सुरुवात गऱ्यौँ, आउनुहोस् प्रार्थना गरौँ भनेर सुरुवात गरौँ। होइन गर गर गराउनु होइन, प्रार्थना गर्ने बानी हामीले बसाल्नुपर्छ। वचनअनुसार जीवन जिउनु बानी बसाल्नुपर्छ। वचन बोलेर मात्रै हुँदैन, सुनेर मात्रै हुँदैन, जीवनमा लागू गर्न पनि सक्नुपर्छ। आमेन।
आमेन।
जीवनमा लागू गर्न पनि सक्नुपर्छ। जस्तै सङ्गति, चर्च सङ्गतिमा नियमित सहभागी हुनुपर्छ। आमेन। सङ्गति मण्डलीहरूमा चाहिँ नियमित सहभागी हुनुपर्छ। वचन सुन्ने मात्र होइन, पालना गर्ने जीवन चाहिँ तपाईँहरू मैले ख्रीष्टले खोजिरहनु भएको छ। आमेन। वचन सुन्ने व्यक्ति उहाँलाई चाहिरहेको छैन, वचन सुन्ने प्लस के गर्ने, पालन गर्ने जीवन पनि उहाँले खोजिरहनु भएको छ। अन्तिममा चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो बत्ती हो, एक एक कदम देखाउँछ। दोस्रो कुरा चाहिँ उज्यालो हो, पुरा दिशा देखाउँछ। अन्तिममा चाहिँ यदि परमेश्वरको वचन तपाईँको जीवनमा छ भने तपाईँ कहिले अन्धकारमा हुनुहुने छैन। आमेन। तपाईँ कहिले अन्धकारमा हिँड्नुपर्ने छैन, तपाईँ कहिले अन्धकारमा रहनुपर्ने छैन, किनभने परमेश्वरको वचन तपाईँसँग छ।
आमेन।
प्रियहरू, याद गर्नुहोस्, परमेश्वरको वचन तपाईँसँग छ। त्यसैले जहिले पनि यसरी प्रार्थना गर्न आवश्यकता छ, हे प्रभु, तपाईँको वचनलाई हाम्रो जीवनमा बत्ती र उज्यालो बनाइदिनुहोस्, हामीलाई तपाईँको बाटो हिँड्ने सहायता गर्नुहोस् भनेर जहिले पनि तपाईँले मैले यसरी प्रार्थना गऱ्यौँ भने तपाईँ हाम्रो जीवन जहिले पनि के हुनेछ? उज्यालोमय हुनेछ। सधैँ हामी उज्यालोमा हिँड्नेछौँ। अनि जब ख्रीष्टको वचन तपाईँ मेरो जीवनमा आउँछ, तपाईँ हामी अन्धकारमा हिँड्नुपर्ने छैन। त्यही भएर पाउलले भन्छन्, तपाईँको वचन मेरो पाउको निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो। आमेन।
अँ।
अनि भजन सङ्ग्रहको पुस्तक तपाईँले पढ्दै जानुभयो भने 119को 150 पद छ। हेर्नुहोस् है, बाइबलको सबैभन्दा लामो पद होइन छ। त्यो कारणले गर्दा वचनलाई यही सिकाउन चाहन्छु कि परमेश्वरको वचन तपाईँको निम्ति ज्योति हो।